नमस्कार, न्युज बुटोल टुडे अनलाइनको समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ आज जेठ 24 गतेका मुख्य मुख्य हेडलाइनहरू। प्रधानमन्त्री प्रचण्ड भाजपा नेता मोदीको प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहमा जाने तयारी। शपथ ग्रहण समारोह 8 जुनमा हुने सम्भावना। गिरिबन्धु टी स्टेटको फाइल खोल्न गृहमन्त्रीलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चुनौती। गृहमन्त्री लामिछानेले गिरिबन्धुको नाम लिन पनि नसक्ने दावी। संसदीय प्रक्रियामा झुकिए सभामुख। आइएसएको स्थापनासँग सम्बन्धित सम्झौता दुई पटक पारित। छात्राहरूलाई वितरण गरिने स्यानिटरी प्याड सम्बन्धी कानून संशोधन गर्दै शिक्षा मन्त्रालय सरकारवाला र विज्ञहरूसँग सुझाव संकलन। संघीय सरकारकी मन्त्री भगवती चौधरी र इजरायली राजदूत बीच शिष्टाचार भेट। हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईबारे छलफल। लुम्बिनी प्रदेशमा मनसुनबाट 3,36,000 हाराहारी जनसंख्या प्रभावित हुन सक्ने अनुमान। कोशीमा सबैभन्दा धेरै पहिरो र बाढीको अनुमान। सुनको भाव अहिलेसम्मकै उच्च, तोलाको 1,44,000मा कारोबार। अमेरिका र युरोपेली देशको नजिकै मिसाइल तैनात गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। रुसी भूमिमा आक्रमण भएमा अवस्था भयावह हुन सक्ने। र फिफा विश्वकप छनौटमा नेपालले आज युएईको सामना गर्दै खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला newsbutoltoday.com। नमस्कार।